नमस्कार। सोच समानताको सपना, सशक्तिकरणको सङ्घर्ष, परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानालन र गुड नेबर्स इन्टरनेसनलको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। दर्शकवृन्द, सन् 2012मा कक्षा 6, 7 र 8को स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रममा यौन अभिमुखीकरण, लैङ्गिक पहिचान र जैविक लिङ्गका विषयवस्तु समावेश गरिएको छ। यसबाट विशेष गरी बालबालिका र युवा युवतीहरूले यस्ता सवालहरूमा विद्यालयको पाठ्यक्रममै जान्ने र बुझ्ने सकारात्मक धारणाको विकास गर्ने अवसर पनि बनेको छ। यद्यपि विद्यालयमा सो विषय पढाउने शिक्षक शिक्षिकाहरूमा यस सवालमा समान बुझाइ छ वा छैन भन्ने कुरा भने महत्त्वपूर्ण रहने गर्छ। कुनै पनि व्यक्तिको यौनाङ्गको आधारमा छुट्याइने पहिचान जस्तै पुलिङ्ग, स्त्रीलिङ्ग वा अन्तर्लिङ्गीलाई नै जैविक लिङ्ग भनिन्छ। मानिसको यौन अङ्ग वा प्रजनन अङ्गबाट छुट्टिने आधार नै जैविक लिङ्ग, सेक्स वा बायोलोजिकल सेक्स हो। सरल भाषामा कुनै व्यक्तिको दुई खुट्टाको बिचमा रहेको अङ्गको आधारमा निर्माण गरिने विषय नै जैविक लिङ्ग हो। जैविक लिङ्ग र लैङ्गिकता एउटै विषय होइनन्। जैविक लिङ्ग प्राकृतिक हो भने लैङ्गिकता सामाजिक र सांस्कृतिक पक्ष हो। जैविक लिङ्ग प्राकृतिक भएका आधारमा त्यस्तो विभेद र हिंसा भएको हुँदैन। तर नेपाली समाजमा जेन्डर अर्थात् लैङ्गिकताको आधारमा भने विभिन्न किसिमका विभेद र दुर्व्यवहार सहनुपर्ने देखिन्छ।
मेरो शुभ नाम अनमोल राई। म दमक झापामा बस्छु। म 17 वर्षकी हुँ र म आफूलाई तेस्रो लिङ्गी महिला भनेर चिनाउँछु। आज यस 2077 साल भदौ 29 गते बाल दिवसको मेरो तर्फबाट सबैजनालाई शुभकामना व्यक्त गराउँदै साथसाथ मैले मेरो जिन्दगीमा भएका र अनुभव गरेका केही कुराहरू हजुरहरू मार्फत बताउन गइरहेकी छु। जन्मँदा त म बालकको रूपमा जन्मिएँ। मलाई घर परिवारबाट त्यही अनुसारको कुराहरू सिकाएको थियो, जस्तै फुटबल खेल्न, क्रिकेट खेल्न। तर म यस्ता बालकले रुचाउने खेलहरूबाट निकै टाढा थिएँ, किनकि मेरो रुचाइ फुटबल, क्रिकेटमा भन्दा नि गुडिया, भाँडाकुटी जस्ता विभिन्न बालिकाहरूले खेल्ने चिजहरूमा थियो। त्यति बेलादेखि नै मेरो घर परिवार र समाजबाट छुट्टै प्रतिक्रियाहरू आउँथ्यो। बिस्तारै बिस्तारै म हुर्किँदै गएँ, विद्यालय जानु थालेँ। विद्यालयमा नि सानैदेखि मेरो छोरी मान्छे मात्र साथी बनाउनु मनले रुचाउँथ्यो। मलाई निकै प्रश्नहरू आउँथ्यो, म छोरा भएर किन छोरी मान्छेसँग बढी घुलमिल हुन्छु भनेर। तर म यस प्रश्नको जवाफ केही दिनु सक्दिनँ थिएँ। जहिले पनि हामी बालबालिकाको अधिकार भनेर आवाज उठाउँछौँ, ठुल्ठुलो भाषण पनि गर्छौँ, तर बालबालिकाको कुरा सभा संविधानमै सीमित रहन्छ। विभिन्न प्रकारका दुःख, पीडा, लाञ्छना, भेदभाव भोगेका र पछाडि परिएका बालबालिकाहरूलाई कहिले सम्बोधन गरिँदैन। त्यसैले म के भन्न चाहन्छु भने आजको यो बाल दिवस अवसर पारेर जुन किसिमको हामी सम्पूर्ण बालबालिकालाई यहाँ सहभागी गर्ने सुअवसर जुटाउनु भएको छ, त्यसमा हृदयदेखि धन्यवाद। त्यसैले गर्दा हरेक विद्यालयमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषयमा गम्भीर भएर शिक्षा दिनुपर्दछ। त्यसै गरी सम्पूर्ण अल्पसङ्ख्यक मैत्री गाउँ समाज होस्, परिवार होस्, किनभने हामी पनि त्यही आमाको कोखबाट जन्मिएका हौँ। तर घर परिवारलाई, समाजलाई हामी सबै एक हौँ, हामी सबै समान हौँ भनेर थाहा हुँदाहुँदै हामीलाई हिंसा, लाञ्छना, घृणा, भेदभाव किन? र हामीलाई उच्च शिक्षा स्वास्थ्यमा किन समान अवसर दिनुहुन्न? यस कुराहरू आज मैले बोल्नु एकदम जरुरी छ। तपाईँहरूले नै बोल्नुपर्छ, हामी सबैले बोल्नुपर्छ, राष्ट्रका राष्ट्रपतिज्यूले पनि बोल्नुपर्छ, साथसाथै प्रधानमन्त्रीज्यूले पनि बोल्नुपर्छ। बाल अधिकारको कुरा बालबालिकाले मात्र होइन, अल्पसंख्यक अपाङ्गहरूको कुरा उहाँहरूले मात्र होइन, हामी सम्पूर्णले एकजुट भएर बोल्नुपर्छ।
जन्मदा यौनाङ्गको आधारमा पुलिङ्ग इङ्गित गरिएको तर हुर्कने क्रममा महिला लैङ्गिक पहिचान भएका व्यक्तिलाई हामी ट्रान्सजेन्डर महिला भनिन्छ। उदाहरणका लागि जन्मेको बखत पुरुष भएर जन्मने तर उमेर बढ्दै जाँदा उनीहरूको लैङ्गिक पहिचान भने महिला जस्तो, अर्थात् व्यवहारहरू, बोलीहरू, आवाजहरू, उहाँको क्यारेक्टर चाहिँ महिला जस्तो देखिनु चाहिँ हाम्रा लागि ट्रान्सजेन्डर महिला हो। उनै ट्रान्सजेन्डर महिला अर्थात् किशोरी अनमोल राई आज हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्ताएका छौँ। स्वागत छ अनमोलजी हाम्रो कार्यक्रम सक्षम छोरीमा।
धन्यवाद।
तपाईँ ट्रान्सजेन्डर यो किशोरी म भएँ अथवा हुँ भन्ने कुरा कसरी थाहा पाउनुभयो र कहिले थाहा पाउनुभयो?
बालकमा अब अरू पुरुषहरूभन्दा अलिकति डिफ्रेन्ट, अरू पुरुषहरूलाई फुटबल खेल्नु मन लाग्ने, मलाई भाँडाकुटी खेल्नु मन लाग्थ्यो। अनि म प्रायः जसो छोरा मान्छेभन्दा पनि ज्यादा छोरी मान्छेहरूसँग ज्यादा घुलमिल हुन्थेँ। त्यही भएर सानैदेखि नै क्रिटिक्स कमाउँदै आएको म, सानैदेखि क्रिटिक्स कमाउँदै हुर्केको। सबैजनाले मलाई अम्ला ठहर्याउँथ्यो, यो केटी जस्तो छ, यो त छक्का हो, हिजरा हो भनेर भन्थ्यो। तर त्यतिखेर बालकमा चाहिँ मलाई यो शब्दहरूको अर्थ थाहा थिएन। बिस्तारै हुर्किँदै बढ्दै गएँ। त्यस पछाडि अझै पनि मलाई झन् झन् धेरैभन्दा धेरै मान्छेहरूले मलाई जिस्काउन थाल्नुभयो, मेरै साथीहरूले पनि जिस्काउन थाल्नुभयो। अनि कतै न कतै मलाई चस्स हुन्थ्यो, रियलाइजेसन हुन्थ्यो होइन मलाई। अनि मैले बिस्तारै बिस्तारै हद्दै नै भएर चाहिँ मैले एक दिन यो बारेमा चाहिँ रिसर्च गर्नै पर्छ भनेर चाहिँ मैले रिसर्च गरेको थिएँ। त्यतिखेर हाम्रो सबैजना तेस्रो लिङ्गी साथीहरूको इन्टरभ्यूहरू देखेँ मैले। अनि त्यस पछाडि मैले एट the age of 13-12तिर चाहिँ म यो क्याटेगोरीमा पर्दो रहेछु भनेर मैले त्यतिखेर रियलाइज गरेँ, मैले महसुस गरेँ त्यतिखेर म चाहिँ डिफ्रेन्ट रहेछु भनेर।
ए, तपाईँ फरक, अरूभन्दा फरक क्यारेक्टरको व्यक्ति रहेछु भन्ने कुरा चाहिँ तपाईँ 13 वर्ष, 12 वर्ष कति कक्षामा पढ्नुहुन्थ्यो त्यति बेला?
हजुर हजुर। म यस्तै क्लास 8तिर पढ्थेँ।
त्यस पछाडि जब थाहा पाउनु भयो नि होइन, त्यस पछाडि चाहिँ आफूले थाहा पाइसकेपछि कस्तो महसुस भयो?
हजुर हजुर। थाहा पाइसके पछाडि अब त्यतिखेर चाहिँ म ओपन अप भएको थिइनँ, एकदम डर लाग्दो थियो होइन, साह्रै डर लाग्थ्यो मलाई कसैले के भन्छ कि, जस मलाई भित्र थाहा थियो कि म के हो भनेर होइन, तर म त्यतिखेर समाजलाई चिनाउन सकेको थिइनँ म कस्तो खालको व्यक्ति हो भनेर। त्यतिखेर एकदम डर लाग्थ्यो मलाई। अब कोहीसँग कुनै ठाउँमा जाँदाखेरि मेरो बारेमा र लाइक हुन्छ नि मेरो समुदायको बारेमा कुरा छलफलहरू हुँदैछ भने मलाई एकदम डर लाग्थ्यो, मलाई उठेर अर्को ठाउँमा बस्नु मन लाग्थ्यो त्यतिखेर। अनि म यस्तो बारेमा खुलेर पनि कुरा गर्न सक्दिनँ थिएँ, एकदम फ्राइटन हुन्थेँ म। यो अलिकति इन्ट्रोभर्ट क्यारेक्टरमा म घुसिसकेको थिएँ त्यतिखेर चाहिँ। त्यही भएर एकदमै जस एउटा शब्दमा भन्नुपर्दा I was very nervous भनौँ त्यतिखेर चाहिँ।
है। अनि कसरी यो कुरा चाहिँ तपाईँले सुरुवातमा कसलाई भन्नुभयो अनि कसरी भन्नुभयो?
सुरुवात चाहिँ मेरो फ्यामिलीमा कुरा गर्दाखेरि चाहिँ मेरो मम्मीलाई भनेँ मैले, त्यस पछाडि मेरो ड्याडीलाई, र मम्मी र ड्याडीलाई भनिसके पछाडि चाहिँ मेरो सबैजना फ्यामिलीलाई थाहा भइसक्यो त्यतिखेर चाहिँ।
त्यस पछाडि जब तपाईँको परिवारलाई थाहा पाएपछि जब नेपाली समाज अब यताउता थाहा भयो होला होइन, गाउँमा तपाईँ एउटा ट्रान्सजेन्डर एउटा किशोरी हुनुहुन्छ भन्ने कुरा सबैले थाहा पाइसकेपछि तपाईँलाई गाउँघरका ती व्यक्तिहरू, ती साथीहरूले त्यस पछाडि चाहिँ के रेस्पोन्स गर्न थाल्नुभयो थाहा पाइसकेपछि?
हजुर हजुर हजुर। थाहा पाइसके पछाडि
पहिला जब तपाईँलाई जिस्काउने मात्रै हुन्थ्यो, यो त केटी जस्तो होइन, यो त हिजडा, त अघि तपाईँले शब्द प्रयोग गर्नु त्यस्तै चाहिँ, अब त्यो थाहा पाइसकेपछि चाहिँ कस्तो रेस्पोन्स गर्न थाल्नुभयो?
हजुर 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 हजुर। थाहा पाइसके पछाडि एक मनले चाहिँ म एकदम ढुक्क पनि भएको थिएँ, किनकि एटलिस्ट म को हो भनेर मेरो परिवारले चिन्नुभयो भनेर। तर अर्को कुरामा चाहिँ हाम्रो लाइफ जति बाहिरबाट हेर्दाखेरि सजिलो छ त्योभन्दा एकदम ठ्याक्क अपोजिट एकदमै कठिन छ है। अब बाहिर जति हामी हाँसेर एकदम चार्मिङ भएर हामीहरू घुलमिल गरिरहेको हुन्छौँ, हामी त्यति नै भित्र दुःख पीडाहरू भोगिरहेको हुन्छौँ। अब जस मलाई चाहिँ मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो, त्यसमा चाहिँ म एकदमै एकदम ब्लेस्ड फिल भएँ। मेरो फ्यामिलीसँग चाहिँ मेरो केही प्रब्लम्सहरू आएन। तर फ्यामिलीदेखि हाम्रो सेकेन्ड फ्यामिली भनेको हाम्रो समाज हो होइन। समाजबाट चाहिँ हाम्रो एकदमै छुट्टै खालको हुन्छ नि, छुट्टै खालको प्रतिक्रियाहरू आउन थाल्यो, जसमा चाहिँ अब हुन्छ नि मलाई एकदम डेली डेली मलाई चाहिँ हुन्छ नि एकदम मेन्टली टर्चर हुने त्यस्तो हुन्थ्यो। म यत्तिकै एक्लै बस्दाखेरि पनि नराम्रो नराम्रो कुराहरू, नेगेटिभ कुराहरू मेरो दिमागमा घुमिराख्ने। अनि बाहिर जाँदाखेरि जस म ओपन अप हुनुभन्दा अगाडि र ओपन अप भइसकेर, म ओपन अप हुनुभन्दा अगाडि चाहिँ म एउटा नर्मल मान्छे थिएँ, तर जब म ओपन अप भइसकेर म बाहिर
नर्मल एज सेन्स तपाईँ एउटा छोरा हुनुहुन्थ्यो हाम्रो गाउँ समाजको नजरमा चाहिँ, होइन?
हजुर, एउटा छोरा, अलिक अननोटिसेबल छोरा थिएँ। तर जब म एज अ ट्रान्सजेन्डर भएर म सोसाइटीमा एज पहिचान भएँ, त्यतिखेर चाहिँ मलाई सानो बालबालिकादेखि लिएर ठुलो वृद्ध आमा बुवाहरूले मलाई घुरेर हेर्नुहुन्थ्यो। मलाई चाहिँ एकदम नराम्रो लाग्थ्यो, अनकम्फर्टेबल फिल पनि हुन्थ्यो मलाई चाहिँ।
जब जब त्यो तपाईँले भने जस्तो अघि एक हिसाबले तपाईँ ढुक्क हुनुभयो, होइन?
हजुर हजुर
तर जब समाजले तपाईँलाई त्यो घुरेर हेर्थ्यो, फरक व्यक्ति जस्तो मान्थ्यो अथवा अन्य ठाउँबाट कतै छुट्टै ठाउँबाट जन्मेको जस्तो व्यक्ति जुन घुरेर हेर्ने भन्थ्यो, त्यति बेला चाहिँ कस्तो महसुस हुन्थ्यो?
हजुर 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 हजुर। एकदम अप्ठ्यारो लाग्ने, एकदमै अप्ठ्यारो लाग्थ्यो मलाई चाहिँ। हुन्छ नि, कोहीसँग आँखा पनि जुदाउनु नसक्ने, अब निहुरेर हिँड्नुपर्ने बाटोमा यसरी नै निहुरेर घोप्टो परेर हिँड्नुपर्ने खालको अवस्था पनि स्टिल अहिले पनि त्यस्तै नै छ होइन। तर जस सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अनि अब लुक्दै लुक्दै जानुपर्ने खालको, कतै कहीँनिर भिजिट गर्नु पर्दाखेरि लुक्दै लुक्दै जानुपर्ने। अब जस ममा एउटा कन्फिडेन्स छ, म बाटोमा हिँड्न सक्छु, तर जुन सोसाइटीले, जुन अडियन्सहरूले मलाई घुरेर हेर्नुहुन्छ, त्यो चाहिँ अलिकति घुरेर हेर्ने मान्छेलाई भन्दा पनि हामीलाई मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो नै त्यस्तो खालको सिचुएसन नै क्रिएट भइदिइरहेको हुन्थ्यो।
एकदमै अनमोलजी, अब तपाईँले यो स्ट्रगल गर्दा गर्दै तपाईँ आज 17 वर्षको एक किशोरी पनि हुनुहुन्छ, ट्रान्सजेन्डर किशोरी हुनुहुन्छ।
हजुर हजुर
तपाईँ भर्खर मात्रै हाम्रो नेपालमा राष्ट्रिय बाल अधिकार दिवस मनायौँ, होइन? त्यो दिन चाहिँ तपाईँले प्रधानमन्त्री लगायत हाम्रो देशका कैयौँ विज्ञ व्यक्तित्वहरू, कैयौँ बालबालिकाको अगाडि चाहिँ तपाईँले भिडियो मार्फत आफ्नो मन्तव्य पनि दिनुभयो, खुलेर म यो व्यक्ति हुँ, हाम्रो सवालहरूमा यस्तो गर्नुपर्छ, जुन भिडियो तपाईँले हामीले अगाडि पनि देखाएका थियौँ।
हजुर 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 हजुर
त्यो खुलेर बोल्नुपर्छ भन्ने कुरा यति सानो उमेरमा त्यो आँट, होइन, त्यो विश्वास तपाईँमा कसरी आयो त त्यो?
हजुर। यो चाहिँ यो मेरो पनि एउटा ठुलो भूमिका छ, मेरो परिवारको पनि ठुलो भूमिका छ र म कस्तो खालको साथीसँग सङ्गत गर्छु उहाँहरूको पनि ठुलो भूमिका छ र म कुन स्कुलमा पढ्छु त्यसको पनि ठुलो भूमिका छ। मलाई किनकि मलाई परिवारले पनि सिकाउनु भएको कुरा हो, मैले स्कुलबाट पनि मैले ज्ञान लिएको कुरा हो र मेरो क्लोज फ्रेन्ड्सहरूकोबाट पनि मैले सिकेको कुराहरू हो। अनि I think अब जस अब हुन्छ नि, म एज अ ट्रान्सजेन्डर भन्नाले पनि एज अ ह्युमन चाहिँ मैले आवाज उठाउनुपर्छ भनेर चाहिँ मैले मनदेखि सोचेर चाहिँ हुन्छ नि, अब नेगेटिभ एनर्जीहरूलाई पछाडि पारेर चाहिँ मैले आफ्नो आवाज चाहिँ उठाएको हो, केही डरहरू फिल नगरिकन, डर महसुस नगरिकन।
होइन अनमोलजी, मैले तपाईँलाई प्रश्न, जस्तो कैयौँ हाम्रा एलजिबिटिआई कम्युनिटीका साथीहरू हुनुहुन्छ, अझै पनि म यो जेन्डरको हुँ भनेर अथवा यो सेक्सको हुँ भनेर उहाँहरूले आफै पनि खुलेर बोल्न सक्नु भएको छैन, होइन?
हजुर हजुर हजुर
त्यो अवस्थामा तपाईँले यति सानो उमेरमा नै यसरी सबैका अगाडि यो विषयवस्तुमा खुलेर बोल्नुपर्छ भनेर आफू पनि बोलिराख्नु भएको छ, अरूलाई पनि मोटिभेट गरिराख्नु भएको छ, होइन?
हजुर
मैले त्यो मोटिभेट गर्दै गर्दा अनि त्यो ठाउँमा आएर आफ्नो कुरा राख्दै गर्दा तपाईँलाई चाहिँ त्यो कन्फिडेन्स, त्यो आँट कहाँबाट आयो भन्न खोजेँ मात्रै।
हजुर। अब त्यो त अफकोर्स मबाट नै होला जस्तो लाग्छ मलाई।
ओके, कस्तो अनुभूति भयो त त्यो दिन तपाईँ जस्तो एकजना त्यो ट्रान्सजेन्डर किशोरीले त्यो कुरा राख्दै गर्दा चाहिँ?
मलाई त एकदम गर्व महसुस भयो, किनकि अब प्रधानमन्त्रीहरूको बिचमा अब मैले एउटा सानो तर्क राख्नु भनेकै मेरो लागि त ठुलो प्लेटफर्म हो होइन, किनकि म एउटा लाइक भर्खरै स्टुडेन्ट पनि हो र कतिजना मेरै जेनेरेसनको मान्छेहरूले, मेरै जेनेरेसनको साथीभाइहरूले यो प्लेटफर्म पाउनु भएको छैन, तर मैले पाएँ। यो चाहिँ हाम्रो ब्लु डायमन्ड सोसाइटी हाम्रो काठमाडौँबाट मलाई सोर्स चाहिँ उहाँबाट हो, उहाँहरूले मलाई चाहिँ रेकमेन्ड गर्नुभएको थियो, उहाँहरूले मलाई चुज गर्नुभयो। धेरैजना तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ त्यहाँनिर, एकदम ट्यालेन्टेड ट्यालेन्टेड तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ ती सबैमध्ये मलाई चुज गर्नुभएको थियो होइन। र मैले ब्लु डायमन्ड सोसाइटीले गर्दाखेरि चाहिँ मैले यो तर्क राख्न चाहिँ मैले एउटा अवसर पाएको थिएँ।
ओके, ग्रेट। अब तपाईँले त्यो भिडियोको अन्तिममा राष्ट्रपतिज्यू यो कुरा बोलिदिनुहोस्, होइन, प्रधानमन्त्रीज्यू यो कुरा बोलिदिनुहोस्, तपाईँहरूले हाम्रो एलजिबिटिआई कम्युनिटीका साथीहरूको पनि भनेर केही वर्डहरू, शब्दहरू बोल्नु भएको छ, होइन?
हजुर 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 हजुर।
के कुरा बोल्नका लागि अनुरोध गर्नुभएको अझ विशेष गरी?
मलाई चाहिँ यस्तो लाग्छ, संविधानमा हाम्रो LGBTQIA+ कम्युनिटीको बारेमा लेखिएको छ, तर लेखिए अनुसार त्यति आवाज उठिएको छैन। अब मैले भन्नुको मतलब चाहिँ LGBTQIA+ कम्युनिटीको बारेमा हामीले मात्र बोलिदिने होइन। अब फर इक्जाम्पल महिलाको बारेमा हामी पनि बोलिदिन्छौँ, पुरुषको बारेमा हामी पनि बोलिदिन्छौँ, अल्पसङ्ख्यक बालबालिकाहरूको बारेमा हामीले पनि बोलिरहेको हुन्छौँ, दलित जातिहरूलाई हामीले पनि बोलिरहेको हुन्छौँ उहाँहरूको विषयमा। त्यो कुरा चाहिँ यो सबै कुराहरू चाहिँ मेरो लागि मात्र होइन र मेरो समुदायको व्यक्तिको लागि मात्र होइन, यो त हामी सबैजनाको लागि हो जस्तो लाग्छ मलाई, एउटा समाजको लागि हो। किनकि भोलिको दिनमा केही चेन्जेस आओस् र कतिजनालाई स्टिल अहिले हाम्रो एलजिबिटीको बारेमा त्यति राम्ररी थाहा पनि छैन, इभन एडुकेटेड मान्छे नै होस् थाहा पनि छैन उहाँहरूलाई। त्यही भएर अब मेन हाम्रो देशको एउटा हुन्छ नि एउटा खम्बा भनेको चाहिँ हाम्रो अहिले चाहिँ राष्ट्रपतिज्यूहरू, प्रधानमन्त्रीज्यूहरू हो जस्तो मलाई लाग्छ। र उहाँहरूले चाहिँ लेखेर मात्र होइन, यसरी आवाज उठाएर चाहिँ समाजको र हाम्रो समाजको मान्छेहरूको सोच केही बदल्नु सक्ने उहाँहरूको क्षमता छ नि त। अब त्यही भएर उहाँहरूले चाहिँ बोलिदिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
ए, त्यो चाहिँ तपाईँले विशेष गरी हामी नीति त कानुन संविधानमा कानुनमा धेरै कुरा समेटेका छौँ, तर त्यसलाई कार्यान्वयनको पक्षका लागि चाहिँ तपाईँहरू पनि बोलिदिनुहोस् भनेर अनुरोध गर्नुभएको।
हजुर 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 हजुर
हजुर, अहिले तपाईँ चाहिँ विशेष गरी यो ट्रान्सजेन्डर मेल फिमेल LGBTI कम्युनिटीको विषयमा गाउँ गाउँ स्कुल स्कुलमा तपाईँले उहाँहरूलाई LGBTI यो हो, LGBTIलाई यसरी बुझ्नुपर्छ भनेर एउटा किशोरी भएको हिसाबले पनि हिँडिराख्नु भएको छ होइन?
हजुर हजुर।
के के गर्नुहुन्छ उहाँहरूलाई अलिकति विषयमा यो जनचेतना फैलाउनलाई के के गरिरहनु भएको छ?
अब जस मेरो चाहिँ अब एज अ प्रोजेक्ट अनुसार ठाउँ ठाउँमा गएर भन्नाले पनि दिनमा मैले लगभग 10-15 जनालाई मैले ओरिएन्टेसन दिएकी हुन्छु। त्यसरी नै मेरो काउन्ट हुन्छ। र मैले धेरै ठाउँहरूमा गएर हाम्रो बारेमा र हाम्रो समुदाय, होल समुदायको बारेमा चाहिँ मैले हुन्छ नि हामी कस्तो खालको व्यक्ति हो र हामी कुन समुदायमा पर्छौँ, हाम्रो कस्तो खालको क्यारेक्टर हुन्छ, हामी पनि मान्छे नै हो भन्ने खालको तरिकाले चाहिँ मैले एकदम पोजिटिभ मेसेजहरू दिँदै आएको छु। यो अवसरहरू चाहिँ मलाई ब्लु डायमन्ड सोसाइटीले दिनुभएको छ।
अब विशेष गरी तपाईँ स्कुलमा अनि घरमा बस्दै गर्दा हिँड्दै गर्दा तपाईँलाई आजभोलि चाहिँ कस्तो व्यवहार गरिन्छ?
जस पहिलाको भन्दा चाहिँ थोरै परिवर्तन आएको छ। अब जस कतिजना साथीहरू चाहिँ मलाई पहिला त्यति नोटिस पनि गर्नु हुँदैन थियो होइन, नोटिस गर्नु पनि हुँदैन थियो, ए यो केटी जस्तो केटा छ भन्ने खालको रूपमा चाहिँ हेर्नुहुन्थ्यो। तर अहिले चाहिँ कतिजना नबोल्ने साथीहरू पनि आएर बोलिदिनुहुन्छ मसँग, राम्रो कुराहरू गर्नुहुन्छ। अब I don't know पछाडि पछाडि त के भन्नुहुन्छ, पछाडि भने पनि त्यो चाहिँ अब हुन्छ नि, I think it's none of my business, it's none of her or his business जस्तो पनि लाग्छ मलाई चाहिँ। किनकि उहाँहरूले भनेर त्यो मलाई म्याटर पनि पर्दैन। तर कुनै हदसम्म चाहिँ एकदम हुन्छ नि अहिले चाहिँ हेल्दी सराउन्डिङ छ जस्तो पनि मलाई लाग्छ। तर यो चाहिँ मेरो सर्कलभरि मात्र, मेरो क्लोज सर्कलभरि मात्र। मेरो क्लोज सर्कलदेखि बाहिर चाहिँ जो स्टिल हुन्छ नि अलिकति न्यारो माइन्डेड र अलिकति हुन्छ नि छुट्टै खालको प्रतिक्रिया राख्ने मान्छेहरू पनि हुनुहुन्छ, साथीभाइहरू पनि हुनुहुन्छ।
तपाईँले यो परिस्थिति देख्दै गर्दा तपाईँको आफ्नो लक्ष्य गन्तव्यमा पुग्नका लागि सजिलो छ अहिले हाम्रो नेपाली समाजमा तपाईँलाई?
सजिलो छैन, तर हिम्मत पनि हार्नु चाहिँ मिलेन। जस म चाहिँ एकदम होपलेस छिटो हुँदिनँ। म चाहिँ केही कुरा अब लाइक हुन्छ नि मेरो साथीहरूसँग केही कुरा छलफल भइहाल्यो भने पनि हुन्छ नि म एकदम आँटिलो भएर म निक्लिन्छु त्यहाँनिर, किनकि हुनु पनि पर्छ। कतिवटा ठाउँमा हामीलाई होपलेस पनि बनाइदिनुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने आफ्नो होपलेस लाइक आफ्नो विकनेस पार्ट कहिले पनि देखाउनु हुँदैन बाहिर, आफ्नो स्ट्रङ पार्ट मात्र बाहिर देखाउनु पर्छ। अनि जस त्यो लेभलसम्म पुग्नुको लागि सजिलो छैन।
के बन्न चाहनुहुन्छ जीवनमा, के बनेर देखाउन चाहनुहुन्छ?
मलाई चाहिँ जस एउटा राम्रो media personality as a trans woman बन्नु मन लाग्छ, किनकि हाम्रो मिडिया, हाम्रो नेपाली इन्डस्ट्रीमा है, हाम्रो नेपाली इन्डस्ट्रीमा जतिसुकै हाम्रो LGBTQI+ कम्युनिटीहरूले त्यहाँनिर काम गर्नुहुन्छ, उहाँहरूलाई जस राम्रो तरिकाले प्रेजेन्ट गरे पनि एउटा पोजिटिभ डिस्क्रिमिनेसन पनि त्यहाँ छ, जहाँ चाहिँ म मात्र नभएर मेरो होल कम्युनिटी, मेरो साथीभाइहरूले पनि महसुस गर्नुभएको कुरा हो। र कतिजना हाम्रो मिडियाहरूले चाहिँ ट्रान्स वुमेन भन्ने बित्तिकै एउटा यौन धन्दामा लाग्ने र एउटा समाजमा विकृति फैलाउने त्यस्तो खालको व्यक्ति भनेर हेर्नुहुन्छ।
त्यो कुराहरू चाहिँ मलाई चाहिँ हुन्छ नि, म एज अ ट्रान्स वुमेन चाहिँ केही परिवर्तन ल्याउनु मन छ, किनकि म एउटा स्टुडेन्ट हो है, अब स्टुडेन्ट हो र म त्यो फिल्डमा लागेको छुइनँ जुन भर्खर मैले अहिले कुरा गरेँ। र कति हाम्रो समाजमा, हाम्रो होल नेपालमै चाहिँ मान्छेहरू चाहिँ ट्रान्स वुमेन भन्ने बित्तिकै तिमी यौन धन्दा गर्छौ हो टाइपको क्वेसन्सहरू सोध्नुहुन्छ र उहाँहरूलाई प्रेजेन्ट गर्दाखेरि पनि ए यिनीहरू त्यस्तो यस्तो खालको व्यक्तिहरू हो भनेर पनि इन्ट्रोड्युस गराउने, प्रेजेन्ट गराउने त्यस्तो खालको कुराहरू छ अहिले। र कतै अरूहरूले कुरा गर्दाखेरि पनि तिम्रो साथी त मैले यस्तो यस्तो ठाउँमा देखेको थिएँ भन्ने खालको कुराहरू गर्नुहुन्छ। र यो कुराहरू चाहिँ हुन्छ नि सबैजनालाई हुन्छ नि सेम हुँदैन र सबैजनाको प्रोफेसन्स एउटै हुँदैन। कतिजनालाई घरदेखि बाहिर पनि निकाल्नु, कतिजना हाम्रो एकदम ट्रान्सजेन्डरहरू चाहिँ म्याक्सिमम् घरदेखि बाहिर निकालिदिनु भएको छ उहाँहरूलाई। अब आफ्नै फ्यामिलीले आफ्नै सन्तानलाई त्यसरी निकालिदिँदाखेरि सबैजनाको चित्त दुख्छ है। र हाम्रो अहिले राज्यमा जति कुराहरू संविधानमा लेखे पनि हामीलाई रोजगार छँदै छैन। र म एउटा ट्रान्स वुमेन भएर मैले ब्लु डायमन्ड सोसाइटीमै काम गर्नुपर्छ भन्ने पनि छैन। मैले छुट्टै छुट्टै मैले जब्सहरू, मैले अपर्च्युनिटिजहरू पनि पाउनुपर्छ भन्ने मेरो भनाइ हो। र यो कुराहरू चाहिँ मिडियामा चाहिँ अलिकति राम्रो तरिकाले प्रस्तुत गरिएको छैन। त्यही भएर चाहिँ मलाई एज अ मिडिया पर्सनालिटी भएर एज अ ट्रान्स वुमेन, हजुर हजुर, मलाई एकदम राम्रो तरिका
त्यो कुरा चाहिँ सबैलाई सुनाउन चाहनुहुन्छ होइन? एउटा ट्रान्सजेन्डर महिला अथवा किशोरी भएर पनि हामी पनि केही गर्न सक्छौँ, जनचेतना फैलाउने कुरामा हुनसक्छ अथवा देश विकास गर्ने प्रक्रियामा पनि हामी पनि सहभागी हुन सक्छौँ भनेर प्रमाणित गर्न चाहनुहुन्छ।
किशोरी, हजुर, सक्छु, हजुर हजुर हजुर
तपाईँलाई शुभकामना पनि छ। आशा छ हामीले तपाईँलाई पनि यस्तै मिडियाको सञ्चारमा एक दिन अनमोल राईलाई चाहिँ देख्न पाऊँ, सकेसम्म हामीले पनि तपाईँसँग इन्टरभ्यू लिने अवसर पनि पाऊँ।
हजुर, हस्,
हुन्छ, अब हामी तपाईँले सरकारलाई जस्तो अहिले विशेष गरी यो लैङ्गिक मैत्री होइन, विशेष गरी यो जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट त्यति धेरै देखिन्न।
हजुर
महिलाको कुरा गरौँ, पुरुषको कुरा गरौँ या एलजिबिटिआई कम्युनिटीका साथीहरूको कुरा गरौँ, सबैलाई त्यति धेरै फ्रेन्डली देखिन्न। हामीले चाहे प्रोग्राममा होस् होइन, नीतिमा होस्, राखे तापनि व्यवहारिक रूपमा चाहिँ देखिँदैन होइन।
हजुर,
त्यो व्यवहारिकमा ल्याउनका लागि चाहिँ सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो भन्छु, अब सरकारलाई जस मैले भनेको कुरा लाइक उहाँले नसुने पनि एटलिस्ट उहाँहरू स्ट्रङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनकि म एउटा सरकार भएँ अरे होइन, भोलिको दिनमा मेरो पनि छोराछोरी या नाति पनाति जो पनि यो समुदायमा पढ्नु सक्छ भनेर चाहिँ उहाँहरू रेडी हुनु पर्यो। र उहाँहरूले सरकारहरूले चाहिँ र राज्यहरूले चाहिँ हाम्रो बारेमा केही कुराहरू उठाउँदा र केही कुराहरू राख्दाखेरि चाहिँ त्यो हाम्रो लागि मात्र होइन, उहाँहरूको लागि र पुरै सबैजनाको लागि पनि भनेर चाहिँ सोच्नुपर्छ उहाँहरूले। तर अलिक त्यस्तो चाहिँ छैन स्टिल। अब हामीलाई एउटा नराम्रै दृष्टिकोणले हेर्ने गर्नुभएको छ मान्छेहरूले। त्यो परिवर्तन ल्याउनुको लागि चाहिँ हाम्रो ठुलो मान्छेबाट नै स्टार्ट हुनुपर्छ। मलाई मेरो भनाइ चाहिँ त्यो हो।
आशा छ उहाँहरूले पनि आफ्नै व्यवहारबाट नीति निर्माणमा चाहिँ धेरै कुरामा परिवर्तन आइसकेको छ होइन।
हजुर हजुर हजुर
तर अब उहाँहरूबाटै व्यवहारमा आइदियो भने चाहिँ अरूले पनि सिक्न सक्नुहुन्छ भन्ने कुरा एकदमै राम्रो कुरा उठाउनु भएको छ।
हजुर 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 हजुर
अब विशेष गरी यो सवालमा अगाडि बढ्दै गर्दा अघि तपाईँले पनि भन्नुभयो म आज मेरो अभिभावकको कारणले यहाँ आइपुगेको छु भन्नुभयो होइन। कतिको भूमिका हुँदो रहेछ सबै हाम्रो जेन्डर अथवा हामी सेक्सको कुरा गरौँ होइन, छोरा छोरी एलजिबिटिआई कम्युनिटीका हरेक व्यक्तिहरूलाई अगाडि बढ्नका लागि, अझ विशेष गरी कुरा गरौँ महिला अथवा किशोरीहरूको सवालमा कतिको भूमिका हुँदो रहेछ अभिभावक र समाजको चाहिँ?
हजुर हजुर हजुर। हामीलाई चाहिने भनेको आज पनि र भोलि पनि र हिजोको दिनमा पनि भनेको फ्यामिली हो मेन। र मैले अघि नै भने हाम्रो आफ्नै फ्यामिली हुन्छ र सेकेन्ड फ्यामिली भनेको हाम्रो फ्रेन्ड्स र थर्ड फ्यामिली भनेको हाम्रो सोसाइटी। र यति तिनजना चाहिँ हाम्रो जीवनको एकदमै ठुलो ठुलो हुन्छ नि एउटा प्राण जस्तो हो, जहाँ चाहिँ हामीलाई एउटा सही बाटोमा पुऱ्याउनु सक्ने एउटा ठुलो क्षमता छ उहाँहरूको र उहाँहरू एकदम ठुलो भूमिका पनि खेल्न सक्नुहुन्छ। तर कस्तो भयो भने यो कुरामा चाहिँ हामीले अलिकति कस्तो भने हुन्छ नि केही नयाँ कुरा सिक्नुको साटो पनि पुरै आफआफ्नो पर्सपेक्टिभ राख्नुहुन्छ। तर एउटा किशोरीकै कुरा गरौँ, हाम्रो किशोरीहरूलाई चाहिँ कतिजनाहरूलाई चाहिँ हुन्छ नि एज अ किशोर उहाँहरूलाई त्यति धेरै अपर्च्युनिटिजहरू दिनुहुन्न। त्यो चाहिँ फ्यामिलीबाट हुन्छ सुरुमा। हेर्नु, कतिजना मेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदम इन्ट्रेस्ट देखाउनुहुन्छ कति कुराहरूमा, इभन मैले गरेको प्रोजेक्टहरूमा उहाँहरूले एकदम इन्ट्रेस्ट देखाउनुहुन्छ, तर उहाँहरूको फ्यामिलीबाट नै त्यो कुरा चाहिँ एकदम हुन्छ नि इनअप्रोप्रिएट भनेर उहाँहरूलाई बाँधेर राख्नुहुन्छ। तर त्यो चाहिँ कम्प्लिटली रङ हो। र कस्तो भने छोरा मान्छेहरूलाई पनि हुन्छ, किशोरहरूलाई पनि हुन्छ, नहुने होइन, तर स्टोरी मात्र बेग्लै हो। वेयर एज अब हाम्रो पुरुषहरूलाई चाहिँ कति कुराहरूमा हुन्छ नि एकदम धेरै अपर्च्युनिटी छ भने why not महिलालाई पनि त्यति नै दिनुपर्छ जस्तो मलाई लाग्छ। तर पुरुषलाई दिए पनि महिलालाई त्यो कुरामा इक्वालिटी राखे पनि सही बाटो कुन हो र गलत बाटो कुन हो त्यो चाहिँ छुट्याउनु सक्दिनुपर्छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ है।
हजुर।
तपाईँ जस्तै जो ट्रान्सजेन्डर किशोरीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जो तपाईँ जस्तो खुलेर आफू अगाडि बढ्न चाहनुहुन्छ तर सक्नु भएको छैन, कारण हाम्रो समाज, कारण हाम्रो परिवार, कारण हाम्रो सोचाइ छ होइन, यो कारणले अगाडि बढ्न सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ तपाईँ एज अ रोल मोडल होइन, आज उदाहरणीय व्यक्तित्वको रूपमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर। एउटा वेमा चाहिँ म के भन्छु भने ओपन अप हुनु पनि पर्छ होइन, ओपन अप हुनुपर्छ, किनकि तर वेल प्रिपेयर्ड भएर ओपन अप हुनुहोस्। कतिजना चाहिँ म ओपन अप भएँ तर मलाई ओपन अप भएर कस्तो मलाई एकदम इन्सिक्योर फिल हुन्छु, मलाई डर लाग्छ भन्ने खालको कुराहरू स्टिल गर्नुहुन्छ। तर अर्को वेमा चाहिँ मलाई ओपन अप हुनु इम्पोर्टेन्ट छ जस्तो पनि मलाई लाग्दैन, किनकि एउटा पक्का किशोर र पक्का किशोरीले कहिले पनि ओपन अप हुनुपर्ने एउटा जरुरी छ जस्तो लाग्दैन। हामी पनि त्यही समाजकै एउटा व्यक्ति हो है, जस्ट हाम्रो पहिचान मात्र बेग्लै हो। तर के भन्छु भने एउटा पक्का पुरुष र पक्का महिलाको पनि त छुट्टै पहिचान हुन्छ नि त।
हुन्छ, समय दिनुभयो, एकदमै सान्दर्भिक विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिन, तपाईँले आज अनमोल राईलाई सुन्नुभयो होला। उहाँले प्रश्न एलजिबिटिआइक्यूको होइन, प्रश्न पहिचानको हो होइन। म एलजिबिटिआई कम्युनिटीको व्यक्ति हुँ भनेर भन्नुभन्दा पनि हाम्रो पहिचान हाम्रो राज्यले, सरकारले कसरी गर्न सक्छ त्यसको विशेष लडाइँ छ। त्यसका लागि हामीले जति पनि हाम्रो अनमोलजीले भन्नुभएका शब्दहरू विशेष गरी आफूबाट परिवर्तन सुरुवात गर्नुपर्छ अनि परिवारलाई चाहिँ विशेष गरी खुलेर बोल्ने वातावरण सिर्जना गर्नुपर्छ। चाहे त्यहाँ एलजिबिटिआईको कुरा होस्, चाहे छोरा होस्, चाहे छोरी होस्, कुनै पनि आफूमा भएका परिवर्तनका कुराहरू खुलेर छलफल गऱ्यौँ भने, यौनिकताको विषयमा, लैङ्गिकताको विषयमा छलफल गऱ्यौँ भने सबै कुराको सहर्ष समाधान आउन सक्छ भन्ने कुरा आजको यो संवादबाट तपाईँहरूले अपनत्व गर्नुभयो भन्ने पूर्ण अपेक्षा गर्छु। कार्यक्रम हेर्नुभयो होला, हेरिसकेपछि यो कार्यक्रम कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै आजको यो कार्यक्रमबाट म निरज न्यौपाने बिदा हुन्छु। नमस्कार।